नमस्कार साथीहरू, स्कटल्यान्डमा हुन लागेको CWCL को लागि हाम्रो नेपाली टिम प्र्याक्टिसको लागि भनेर युके प्रस्थान गरिसकेको छ। धेरै समय पछाडि फेरि अन्तर्राष्ट्रिय खेलहरू सुरु हुन थालिसकेको छ, नेपाली क्यालेन्डरमा समावेश भएका खेलहरू पनि। त्यसको लागि हामीले टिमहरू पनि पाइसकेका छौँ, जस्तै रोहित पौडेलले नै कप्तानी गर्नेछन् र हाम्रो लागि भाइस क्याप्टेन रहेका छन् अहिले दिपेन्द्र सिंह एरी। हुन त मान्छेहरूको सोचमा चाहिँ के थियो या के छ भन्दाखेरि दिपेन्द्र सिंह एरी यदि T20 को लागि नै हुन् भनेदेखि ओडिआईमा किन उनलाई भाइस क्याप्टेनको लागि राखियो भन्ने कुराहरू मान्छेहरूको सवाल धेरै मनमा उत्सुकता छ र आज भोलि देख्दाखेरि पनि त्यही कुराहरू देखाइन्छ कि कति रन हानेका थिए, कति एभरेज छ, कति विकेट लिएका थिए ओडिआईमा भन्ने कुराहरूलाई नै मापन गरिरहेका छौँ। यो समयमा हाम्रोसँग धेरै नयाँ खेलाडीहरू नराखिए पनि केही अनुभवी खेलाडीहरूलाई नै फेरि ब्याकअप दिएको जस्तो देखिन्छ। तर पनि हामीसँग रहेका पुरानो खेलाडीहरूमध्ये कुशल मल्लले यसपालि चान्स पाएका छैनन्, किनकि लगातार उनको प्रदर्शनमाथि शङ्का उठिरहेको भएको कारणले गर्दाखेरि पनि उनलाई यसपटक चान्स दिएको छैन। र अरू सबै टिमहरू सर हेर्दाखेरि सबै टिमहरू बेस्ट नै देखिरहेका छन्। सबैको क्वेसन चाहिँ के थियो भने दिपेन्द्र सिंह एरीलाई किन भाइस क्याप्टेन बनाइयो, उनी किन टिममा परे ओडिआईको भन्ने नै थियो। तर दिपेन्द्र सिंह एरी यस्ता खेलाडी हुन् जुन बेला पनि गएर जस्तो पनि खेल देखाउन सक्छन्। त्यही कारणले गर्दाखेरि पनि सायद नयाँ कोचले उनलाई त्यही फिनिसिङको रूपकै लागि राखेका हुन सक्छन्, किनकि उनी ब्याटिङ पनि गर्न सक्छन्, बलिङ पनि गर्न सक्छन् र फिल्डिङको त कुरै छोडिदिउँ। यो टाइमको लागि हामीलाई गर या मरको समय छ यो सिरिज, किनकि यतिखेर हामीले 4 मध्ये मिनिमम पनि 3टा गेम जित्यौँ भने बल्ल हाम्रो ओडिआई स्ट्याटस जीवितै रहने एउटा रहिरहन्छ। किनकि पछि गएर पहिलाको जस्तै 12मा 11 जित्नुपर्ने अवस्था आयो भनेदेखि त्यसको लागि हामी रेडी छैनौँ अहिले। त्यही कारणले गर्दाखेरि पनि अहिलेबाटै पुस गर्दै लिएर जानुपर्ने देखिन्छ। अब आउने ओडिआई स्ट्याटस हाम्रो लागि सेभ हुने एउटा बाटो बन्नेछ, नत्र फेरि हामी पुछारबाट सुरु गर्नुपर्ने अवस्था आउन सक्छ। साथीहरू, त्यसैको लागि पनि आजको लागि यो टिम हाम्रो लागि बेस्ट छ जुन हामीलाई दिएको छ क्यानले, र यही टिमले हामीले गर्न सक्छ भन्ने एक विश्वास लिएर नै हामीले बढ्नुपर्ने हुन्छ। त्यसैले साथीहरू आउनुहोस्, साथीहरू यो टिमलाई साथ दिउँ, हौसला दिउँ र हाम्रो इन्टरनेसनल सिरिजलाई राम्रो सुरुवातसँग लिएर जान्छन् भन्ने आशा गर्दै हुनेछ। साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ, यसपटक हाम्रो टिमले बेस्ट दिनेछ जस्तो लाग्छ भनेदेखि कमेन्ट गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। जय नेपाल, जय देश।